पे लड़की ने ये दोनों खरीद चुके। आप तो लिए।
मलाई त छान्नै आएन।
हेर त यो केटीहरूले, आम्मामा। देखो ना गाइस, इतने भीड़ है यहाँ पे, इतना हतार हतार है कि देखो, यति धेरै भिड छ। म पनि यहाँ हतार हतार छु। अनि त्यही भएर चपस्टिक पनि छैन, चम्ची छ बरु। भित्र गएको, भित्र पनि छैन। बल्ल साथीहरू, शान्त भइसक्यो, 11 साढे हुन लागिसक्यो। अनि यहाँ छु। अहिले हेरेर ये दोनों आप वायरल हो गए। देखो तो यहाँ पे ऐसे। Bye bye. Hello everyone and नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ दिन अनि नयाँ भिडियोमा। सो I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु अनि आरामै छु। अनि म चाहिँ बिहान टक्क छ। अनि अब चाहिँ हामी ड्युटी हिँडेको साथीहरू, हिजोको भ्लग हेरि नै हाल्नुभयो होला होइन। अनि एकदम आज स्पेसल छ। सो अनि हाम्रो मुयालहरू आइसक्नु भएको छ। ओइ, कति अँध्यारो भएको यो। अनि हिँड्यौँ अब। यति राम्री राम्री नानीहरू छन्, देखो न गाइस, देखो न। हाङखुकमा आउनु होला। अब साथीहरू, अब चाहिँ हामी यहाँदेखि सफारीमा जानुपर्ने हुन्छ। अनि त्यही हो साथीहरू, उहीँ गएर अब आजको दिन चाहिँ के कस्तो हुन्छ, के कसरी हुन्छ, म देखाइ नै हाल्छु। अब चाहिँ हामी सफारीमा जान्छौँ, उहीँ गएर भेटौँ ल। हजुर। पकड़ लिया है और हम जाना है सफारी में, ऐसे ऐसे वेट कर। अब चाहिँ उहीँ गएर भेट्नुपर्ने हुन्छ साथीहरू। अनि आज त यति धेरै काम छ, हिजोको काम चाहिँ सकेको छैन, आजको पनि ओभरलोड छ। त्यही भएर अब त्यो साथीहरू, उहीँ गएर भेटौँ ल। ल साथीहरू, के? अनि चाहिँ हामी यहाँ आइसक्यौँ। के भन्छ यिनीहरूले त मलाई कराएको कराइ गर्छ अन्त कि। तर यहाँ हामी टावरमा आइसक्यौँ। अब यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै जाने। हामी यहाँ चाहिँ एकैचोटि ड्युटी नजाने साथीहरू, त्यहाँ अर्कै ठाउँ पनि जानु। उसले लाने अरे नि त, किमा नुडल्स, नुडल्स खानु लाने अरे। अनि त्यही हो साथीहरू, बिहान बिहानै यति भिड भइसकेको छ, यस्तो छ माहौल यता, यस्तो भइसकेको छ। कता जाने हामी?
साथमा चर्चवेल युनाइटेडको प्लेयर पनि।
त्यो साथीहरू, अब उहीँ पुगेर भेटौँ ल। उहीँ यसो अब के के खान्छौँ, के के गर्छौँ, अनि त्यसपछि चाहिँ ड्युटी जान्छौँ। अनि चाहिँ त्यसपछिबाट ड्युटीमा बिजी हुन्छौँ। त्यहाँदेखि चाहिँ खासै के यार, यो केटी यस्तो होइन।
मन्दिर ढोक्नु पनि दिँदैन यो।
अन्त
केही हुँदैन, सट्टा पनि सट्टा।
हेर त, भ्यालेन्टाइन डे लागेछ। यो केटी कुदेको। मेरो लिए एक खरिदो। भ्यालेन्टाइन डे लागेछ साथीहरू। मेरो लिए खरिदो एक।
यो त कस्तो?
यो केटी त।
हो, यो तिम्रो लोहा काइती, तिमी जो खेती गर्छौ नि।
अरू ओइ, हाम्रो प्लान पो यता गएछ त अन्त नि। हिजो मैले फुल लिएर बेच्छु भनेको थिएँ, मैले त यहाँ यो केटी यहाँ खरिदैछु फुल यार।
यो को मालेको मुख?
इतना इतना एक्साइटेड हो रहा है कि ये लड़की, देखो तो यहाँ पे।
यो तिम्रो गाडी, नेपालको एरोप्लेन सबै उसको।
तिमी पनि हिँड्ने? तिमी कसलाई दिन्छौ? अच्छा, आपका बन्दा है ना। मलाई पनि किनिदेऊ न। मलाई पनि किनिदेऊ त एउटा। किनिदेऊ न। यहाँ भी है, ये वाला भी देखो ना यहाँ पे, ये वाला भी है यहाँ पे।
तिमीहरू जस्तो आँखा खोल्नु के यत्रोमा?
यहाँ पे लड़की ने ये दोनों खरीद चुके। आप तो लिए।
मलाई त छान्नै आएन।
हेर त यो केटीहरूले, आम्मामा। यिनीहरूलाई लागेको छ भ्यालेन्टाइन डे, मलाई त चुनाव लागिरहेको छ साथीहरू, चुनाव। यो अरू कसै कसैलाई दिने फुल हो है, पक्रिने चाहिँ मलाई लाग्छ। भएन। ल लियो छिटो।
लियो नि त, अनि फुल लिने भए।
तिमीलाई नै दिनु आँटेको भर्खर नै। दुईटा लिऊँ अनि एउटा।
मलाई दिएको फुल त लिन्छु यार।
अनि अझै एउटा।
फुल दिने मान्छे कोही छैन, अब तिमीले किनिदिन्छौ भने हुन्छ।
यो कति चतर चतर गर्छ भने।
ये दोनों आप वायरल हो गए, देखो तो यहाँ पे ऐसे।
विश्वमा धनी
ये दोनों इतना वायरल हो जाता है कि आप
27 30।
इधर देखो, ये दोनों वायरल हो गया है, ये दोनों।
तपाईँको चाइना सेकेन्ड।
गाइस, हम यहाँ पे आ चुके हैं और फ्लावर देखिए यहाँ पे इतनी ज़्यादा
मेरो फोन झिक्दिनु न।
यहाँ छ हौ। यति नगर त मैले भ्यालेन्टाइन डे लागिरहेछ, हेर त साथी जताततै।
हामीलाई उयो चाहिएको।
इतने अच्छे ना ये, मेरे को ये लड़की ने खरीद दिया है, वो लड़की ने।
कहिले काहीँ महिनामा एक दुईचोटि त सक्क खान्छ।
हमारा नास्ता यही है। अहिले चाहिँ मैले खाइसकेपछि गरेको साथीहरू यस्तै छ।
हजुर।
सुबह सुबह के नाश्ता इतने ज़्यादा हो चुकी है कि हमारा पेट भर भर के भी क्या बोलूँ, इतने ज़्यादा है यहाँ पे देखो, ऐसे ऐसे खाना पड़ता है
गोल न गोल।
1 hour later.
चलेको साथीहरू, हामी यहाँ ढोस नखाएर अम्बो पेट फुलेर पनि यहाँ के भएर पनि हामीले खाइ नसकेर हामीले प्याकिङ गरेर पनि हिँडेको। अब चाहिँ अब गएर 1-1.5 घन्टा त हाम्रो यहाँ यति एक्सर्साइज हुन्छ कि होइन, गएर अझै बाँकी काम छ।
हामीले खाने यति धेरै खानेकुरा खाएको छौँ।
अब हाम्रो आजको दिन यस्तै भइसक्यो अब होइन।
हामी काम गर्छौँ।
अब गएर चाहिँ अब काम गर्नु छ। त्यही हो साथीहरू, बाँकी कुरा म उहीँ गएर अब देखाउने छु। अरू त त्यही हो ल साथीहरू, बाई बाई। म अहिले अलिक बोल्नु नसक्ने अवस्थामा छु धेरै खाएर होइन, यति खानु पनि यति खाएँ कि यति
हामीले त ड्युटी पनि छोडेको नि, त्यस्तो झन् खान्थ्यो होला नि।
लिएर आउनु।
होस् तर।
ओभर ओभर ओभरै खायो खानु पनि, धेरै खाएर बोल्नु नसक्ने अवस्थामा छु म। भरे बोल्छु अब गएर साथीहरू, यति बोल्छु कि भटटर भटटर म यति धेरै बोल्छु, उहीँ उहीँ पुगेर बोल्छु अब चाहिँ। साथीहरू, हामी चाहिँ आइसक्यौँ, अब हाम्रो काम यहाँ सुरु हुनु भइसक्यो। हँ? ए हो, अब हामी चाहिँ आइसक्यौँ साथीहरू। अनि के साथीहरू, हामी आफै सरप्राइज भइसक्यौँ यहाँ। यति छिटो हामी आउनुभन्दा अगाडि नै चिया टोलाएर कत्रो टलेको, यत्रो डेकोरेसन भइसकेछ यहाँ। हामी आउन ढिलो भएछ, खानापिना गर्दा गर्दै ढिलो भयो है। अनि हिजो बेलुकाको टेबल छोडेर गएको थियौँ, यहाँ यस्तो छ। अब यहाँ काम सुरु हुन्छ। अब 1-1.5 घन्टा एकछिन बिजी हुनुपर्ने छ साथीहरू। यो डस्टबिनमा हेर्नु, यहाँ धेर भएर। कसको?
कसले कल गरेको?
ल साथीहरू, अब एकछिन काममा लाग्नुपर्ने हुन्छ होइन। अब त्यो राख है ब्याग। ए सबै आइसकेको छ, हामी मात्रै ढिलो गरेको छौँ आज सबै। क्या चल रहा है यहाँ पे?
यहाँ हेर, हाम्रो बुहारीको लागि।
किसने लेकर आए ये?
सरकारी।
बुहारी भन्ने।
उसले लिएको? अच्छा, ऐसा। हामीलाई त के भन्नु, केही भन्दैन। उहाँ आएर पनि यत्रो भाडा दिइसक्नुहुन्छ। अनि यहाँ किचनको चाहिँ भर्खर भर्खरै आएको।
यो मैले मेरो बुढाको नाममा लिएको, यहाँ ल्याऊ। म त्यो
सलाई ल्याउ त सलाई।
यिनीहरूलाई लागिरहेछ भ्यालेन्टाइन डे। खै लौ हेरौँ।
दिनु पर्यो भनेर म झन् माथि उयो गरेर लिएको हामीले।
यहाँ आज भी ये वाला बुके अम्बो।
हामीले दिया था ये वाला
कसले बनाएको? भाबीले बनाएको क्या? त्यस्तै लाग्यो। आमामा ल, तिम्रो बुढियालाई दिने, हामी धेरै सुन्दिनौँ भन्नेसम्म भन्छौ यहाँ। त्यो साथीहरू, अब चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ धमाधम। अनि हेर्नु न, यस्तो दामी डेकोरेसन गर्दै हुनुहुन्छ यहाँ। यहाँ पे देखो तो, उहाँ एक्लैले यत्रो डेकोरेसन हानिसक्नुभयो। अब चाहिँ कामतिर लाग्छु ल साथी। यस्तो यस्तो यहाँ त यस्तो गरिरहेको छ नि फोहोर, यहीँ यस्तो छ है। टेबलहरू सब सफा गर्नुपर्ने छ, पोछाहरू लगाउनु पर्ने छ, कामै काम छ। म काम गरिसक्छु अनि त्यसपछि चाहिँ भेट्छु साथीहरू। अहिलेको हाल यस्तो छ होइन, हालतहरू। त्यो गरिसकेपछि चाहिँ भेट्छु ल, बाई। यहाँ हेलो हेलो, आजको हाम्रो काम गर्ने खोइ यता हेर सुमन,
स्वागत छ तपाईँहरूलाई बहिनीको भ्लगमा। नमस्ते।
म आइसकेँ काममा।
म आइसकेँ काममा।
सबैजना अब चाहिँ भेला भयो साथीहरू, दुईजना उता अगाडि आइसकेको रहेछ। अनि हामी
हेर न कस्तो राम्रो छ।
गुड।
अनि उसको रोजमा चाहिँ त्यो पानी हाल्दैछ। मलाई मात्रै रहेछ, कसैले नदिने भयो भने त भन्दिनँ, तर मलाई उसले दिइसक्यो, सन्जिताले किनिदिइसक्यो आज।
फुल।
सुमन, तिमी नदिने होइन तिमीले?
सरी।
हेर त यार, कस्तो भाबीलाई मागेर ल्याइदिनु पर्थेन अन्त बहिनीको लागि एउटा। अब कुचो बोकेर साथीहरू 1 घन्टा चाहिँ मजाले यहाँ घुम्नुपर्ने हुन्छ, डुल्नुपर्ने हुन्छ।
गुलाबको फुल, यो त ओरिजिनल गुलाबको फुल हो। तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क नगर्नु होला, दिन्न।
ए ल ल, यस्ता त छन् अन्त नि।
1 hour later.
साथीहरू, म यहाँ मर्नु लागि बेलुन फुक्दा फुक्दा। सो हामीले चाहिँ बिहान बाहिरको काम सरसफाइ गर्ने, यता त्यता सबै पोछा सोछा लाउने, भाँडाकुँडा सबै धुनेदेखि लिएर अनि यो भाँडासाँडा उठाउने सुठाउने, बेलुन उठाउने सब सकेर अब चाहिँ साथीहरू यहाँ आउने मैले यति धेरै बेलुन फुलाइसकेँ। यति धेरै बेलुन फुक्दा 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 मेरो यहाँ टाउकै दुखिसक्यो, रन भइसक्यो सबै। एक प्याकेट त मैले यहाँ डल्लै ल्याइसक्नु लाग्यो एक्लैले। अनि रेड कलर अझै डल्लै छ। अनि हाम्रो अझै डेकोरेसन चाहिँ बाँकी नै छ, आधी गर्दै हुनुहुन्छ। हिजो त सिम्पल हो हाम्रो, हिजोको डेकोरेसन त सिम्पल हो, आज धमाकेदार हुँदैछ। अनि स्पेसली कन्सावाला ब्यान्ड आनेवाला है हो, कसैलाई थाहा छैन है, यहाँ ब्यान्डको नामै थाहा छैन होइन?
ब्यान्डको नाम थाहा छैन, युट्युब चलाउँदो रहेछ।
कुन ब्यान्ड आउँदैछ त्यो पनि थाहा छैन, आउनु चाहिँ आउँदैछ। त्यही भएर एकदम धमाकेदार तयारी हुँदैछ। यस्तो है हाम्रो केटीहरू यसरी धमाधम छ। अनि म चाहिँ यहाँ बसेर यो मेरो त यो भइगयो होइन, हिजोको काम हो। आज पनि यो पुरै मैले डब्बा भरिसकेँ। अनि अब यहाँ मैले अनि यो बेलुन फुलाउँदैछु साथीहरू, त्यही हो। अनि हाम्रो बिहानको फुलेर यहाँ यसरी बसिरहेछ।
दाइलाई दाइ सेतो बेलुन।
त्यही हो साथीहरू, अब हेर्दै गर्नु होला, यसरी नै काममा व्यस्त छु म चाहिँ।
सेतो पनि हाल्ने।
त्यही हो साथीहरू, अब एकछिनमा देखाउँछु म कस्तो के हुन्छ भनेर। हाम्रो केटीहरू बिजी छ यसरी। साथीहरू, हाम्रो डेकोरेसन यस्तो भइसकेको छ। बेलुकाको स्टेजको लागि यहाँ पे इतना हो चुकी है और इतना भिड हो है यहाँ पे, यति धेरै भिड छ है। यता पनि भिड छ, यता पनि भिड छ, सबैतिर भिड छ। अनि एकदम आतुर एकदम छ नि, हुन्छ नि, राम्रो काम छ। त्यही भएर यसो थोरै छोटो मिठो भिडियो लिइदिएको। अनि यता पनि प्याक हुनुहुन्छ, प्याक चारैतिर छ। आज त एकछिन पनि खाली छैन, बिहान एकछिन खाली थियो, अनि त्यसपछिबाट त पुरै बिजी हुनुहुन्छ यहाँ दुईजना, यता बिजी हुनुहुन्छ अनि म यता बिजी छु साथीहरू। साथीहरू, बल्ल बल्ल अलिक खाली भयो अहिले चाहिँ। अनि कति बजिसक्यो भनेदेखि 5-6 बज्नु लाग्यो, 6 बजिसक्यो भन्दा हुन्छ। अब 6 बजेपछि चाहिँ अलिक अहिले शान्त छ, बल्ल बल्ल अहिले लास्ट खाली भएको, खाली पनि छैन, उतापट्टि छ। आज यति भिड हो कि साथीहरू, आज त मजाले झन् के भन्नु, एकछिन खाली भएको छैन, मजाले भ्लगहरू पनि गर्न भएको छैन। अनि आज प्रोग्राम चाहिँ बाँकी नै छ। अनि त्यो साथीहरू, आजको मेरो भ्लग यस्तै हुँदैछ है। अनि लाइक गर्नुभएको छैन भने चाहिँ लाइक चाहिँ गर्नु होला साथीहरू। अनि आजको भ्लग मैले राम्रो बनाउँछु भनेको थिएँ, तर सोचे जस्तो चाहिँ भएन साथीहरू, किनकि काममा एकदम बिजी थिएँ नि त, बिजी भएको कारणले। त्यो साथीहरू, हेर्दै गर्नु होला। देखो न गाइस, इतने भीड़ है यहाँ पे, इतना हतार हतार है कि देखो, यति धेरै भिड छ। म पनि यहाँ हतार हतार छु। अनि त्यही भएर चपस्टिक पनि छैन, चम्ची छ बरु, भित्र गएको भित्र पनि छैन। अनि ऊ नै यहाँ पुरा ऊ नै भइसक्यो।
टिस्यु ल्याउनु त्यस्तो होइन, पेपर।
भित्रबाट उयो छिटो धोइदियो भन्नु न।
के दियो भन्नु?
के छ यो?
अझ एउटा टिस्यु के दियो भन्नु?
तर छैन, भित्र पनि कुनै छैन, धुने पनि छैन त। आजको हाम्रो प्रोग्राम यही हो साथीहरू।
11 बजिसक्यो, 11 बजी पनि यस्तो छ साथीहरू। हामी घर जाँदा ओर्दा आज 1 बज्छ। देखो न गाइस, देखो न, किचनको यति छिटो जानु पाउँछ। हामी चाहिँ अब 1 बज्दा पनि जानु नपाएला जस्तो छ होइन। 11 बजिसक्यो, म त्यसै भन्छु। हेर्नु साथीहरू, हाम्रो घडीमा 11 बजिसकेको छ अब। अन्त नि यहाँ मान्छे मर्नु लागिसकेको छ साथीहरू, आज भोक पनि लागिसक्यो यहाँ। अन्त नि त्यही माथि गलेर हत्तु पनि भइसक्यो। एकछिन खाली भएको छैन, अहिले बल्ल बल्ल खाली भएको साथीहरू, गाह्रो छ हौ। बल्ल साथीहरू शान्त भइसक्यो, 11 साढे हुन लागिसक्यो। अनि यहाँ छु अहिले हेरेर यहाँ पनि देखो न गाइस, देखो न कितना अच्छा है। अब चाहिँ हामी जानुपर्ने छ साथीहरू। हिजो 1 बजी सुतेको, आज त कति बजी, 2 बजी पनि सुत्दै हुन्छ जस्तो छैन। म गाह्रो भइसक्यो साथीहरू, बिहानदेखि खानै खाएको छैन अहिलेसम्म, गाह्रो भइसक्यो। ल अब चाहिँ ल साथीहरू बल्ल अब चाहिँ 12 बज्नु लाग्यो। अनि चाहिँ अब हाम्रो छुट्टी भयो। अब चाहिँ अब छुट्टी नभए पनि अब चाहिँ जाने। अनि मैले चाहिँ बलुन चाहिँ उठाइदिएको हो। ए नगर, यसले नपाएको कि के। अन्त नि अब चाहिँ लाग्दैको साथीहरू, जाऊँ ल। आज यहाँ भोकले मर्नु लागिसक्यो यार। भात अब बिहानदेखि भात खाएकै छैन, आज काम गरे गरे यतिखेर भइसक्यो, हिजोदेखि भात खानु पाएको छैन म त। छिटो आउन जाऊँ। अब घरमा गएपछि चिसो भइसकेको हुन्छ, अनि यस्तै खानु छ। किन अल्मल्यो फेरि? के बाँकी रह्यो? ल साथीहरू, फ्लावर मलाई सन्जिताले किनिदिएको। तपाईँ यताबाट जानुहुन्छ? अन्त जानु न त। ए तपाईँ स्कुटीमा जानुहुन्छ? बाई बाई बाई, हात खाली छैन यसले नै। ल साथीहरू, अब हामी पनि रोड निस्क्यौँ। अनि यो बिहा यस्तो डेकोरेसन थियो, मैले मजाले हाम्रो डेकोरेसन पनि देखाउनु पाइनँ साथीहरू। हुन त आज मजाले खाजा खाना पनि खानु पाएको छैन कि, यस्तो भोक लागिसक्यो कस्तो मलाई। आज त एकछिन खाली भएको छैन। अनि मान्छे हाँस्छ के यस्तो भन्दा, तर हाम्रो पीडा कसले बुझ्दोस् होइन। सफारीमै जाने?
मङ्गलचोक जानुहुन्छ?
जान्छ।
कति हो?
सफारीमा जानु
कति दिनुहुन्छ बहिनी?
कति हो भन्नुहोस् न।
150 रुपियाँ दिनु।
सफारीमा जाने भयो साथीहरू अब चाहिँ। ओके, अब गएर भेटौँ ल साथीहरू।
एटिएम त उयो अगाडि हेर्नुहोस्।
ल साथीहरू, यी चोकको भ्यू हेरौँ है, नाइट भ्यू हेरौँ। अनि हामीलाई पनि यता हेरौँ। यस्तै छ साथीहरू, हिँड्दै जाने हो भने त हामी त 1 बजी पुग्थ्यौँ होला, तर अब छिटै पुग्ने भयौँ के हो। सबै यस्तो सुनसान भइसक्यो, हामी मात्र गाह्रो भइसक्यो।
Thanks for watching this video.